नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकी आक्रमणको आशंकाले खामेनी फेरि बंकरमा, छोराले जिम्मेवारी सम्हाल्दै अमेरिकादेखि मंगोलिया अफगानिस्तानसम्म भारी हिमपात र आँधीले जनजीवन अस्तव्यस्त, अमेरिकी गोप्य हतियारले मदुरोको सुरक्षा व्यवस्था ध्वस्त पारेको ट्रम्पको नयाँ खुलासा, युरोप फेरि अमेरिकी जालमा परेको रुसको प्रतिक्रिया, युक्रेनलाई सुरक्षा दिन अमेरिका तयार भएको जेलेन्स्कीको दावी, चिनिया शीर्ष अधिकारीले अमेरिकालाई आणविक रहस्य चुहाएको आरोप लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी गोप्य हतियारले मदुरोको सुरक्षा व्यवस्था ध्वस्त पारेको ट्रम्पको नयाँ खुलासा। द डिस्कम्बोबुलेटर नामको उक्त हतियारले मदुरोका सैनिकहरूका साथै उपकरणहरूलाई निष्क्रिय पारिदिएका कारण उनीहरूले आफ्ना रुसी र चिनिया रकेटहरू समेत प्रहार गर्न नसकेको ट्रम्पको खुलासा। अमेरिकामाथिको निर्भरतालाई लिएर युरोप नयाँ जालमा फसेको रुसको कटाक्ष। वासिङटनको Golden Dome missile defence system विकास गर्ने योजनालाई रुसले नजिकबाट निहाल्ने क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभको प्रतिक्रिया। आँधी सहितको हिमपातले अमेरिकाको जनजीवन अस्तव्यस्त, 20 राज्यमा आपतकाल घोषणा, 8 जना सवार निजी जेट दुर्घटना, फिलिपिन्समा 350 भन्दा बढी यात्रु सवार फेरि डुङ्गा डुब्यो, कम्तीमा 15 जनाको मृत्यु। र युक्रेनको सुरक्षा गर्न अमेरिका सम्झौतामा हस्ताक्षरका लागि तयार भएको जेलेन्स्कीको भनाई। जापानसँग सम्बन्ध बिग्रिएपछि चीनले फिर्ता माग्यो आफ्नो जुम्ल्या पाण्डा। फिनल्यान्डका वैज्ञानिकहरू तार बिनै हावामा बिजुली प्रवाह गराउन सफल। वर्ल्ड न्युज अब विस्तारमा। चीनले शक्तिशाली सैन्य अधिकृत चाङ युसियालाई अनुसन्धानको दायरामा राखेपछि तीव्र चासो उत्पन्न भएको छ। उनीमाथि भ्रष्टाचारदेखि लिएर अमेरिका समक्ष संवेदनशील आणविक हतियारको गोप्य जानकारी चुहाएको सम्मका आरोपहरू लागेको सञ्चार माध्यमहरूले जनाएका छन्। यो अनुसन्धान चीनको केन्द्रीय सैन्य आयोग सीएमसीका उपाध्यक्ष तथा पिपल्स लिबरेसन आर्मी पीएलए का सर्वोच्च अधिकृत चाङमाथि केन्द्रित छ। चीनको रक्षा मन्त्रालयले थप विवरण नदिई अनुशासन र कानूनको गम्भीर उल्लङ्घनका लागि अनुसन्धान सुरु गरिएको जनाएको छ। यी आरोपहरूका बारेमा the wall street जर्नलले विशेष रूपमा रिपोर्ट गरेको हो। जर्नलले वरिष्ठ चिनिया सैन्य अधिकारीहरूका लागि आयोजित बन्द कोठाको उच्चस्तरीय आन्तरिक ब्रिफिङका बारेमा जानकार व्यक्तिहरूलाई उद्धृत गर्दै यो समाचार लेखेको छ। रिपोर्टका अनुसार चाङमाथि चीनको आणविक हतियार कार्यक्रमसँग सम्बन्धित प्रमुख प्राविधिक डेटा अमेरिकालाई चुहाएको र पदोन्नतिका बदलामा ठूलो घुस लिएको आरोप छ। जर्नलका अनुसार रक्षा मन्त्रालयले सार्वजनिक रूपमा अनुसन्धानको घोषणा गर्नु केही समयअघि मात्र यो आन्तरिक ब्रिफिङ भएको थियो। ब्रिफिङमा राजनीतिक गुटबन्दी गर्ने, केन्द्रीय सैन्य आयोगभित्र अख्तियारको दुरुपयोग गर्ने र सैन्य खरिदमा हुने भ्रष्ट अभ्यासहरूको निगरानी गर्ने जस्ता धेरै आरोपहरू लगाइएको समाचारमा दावी गरिएको छ। चिनिया अधिकारीहरूले आणविक रहस्यसँग सम्बन्धित कुनै पनि आरोपलाई सार्वजनिक रूपमा पुष्टि गरेका छैनन्। वासिङटन स्थित चिनिया दूतावासका प्रवक्ताले चाङमाथि अनुसन्धान गर्ने निर्णयले भ्रष्टाचार विरुद्ध लड्ने कम्युनिस्ट पार्टीको शून्य सहनशीलताको दृष्टिकोण झल्काएको जर्नललाई बताएका छन्। 75 वर्षीय चाङलाई लामो समयदेखि राष्ट्रपति सी जिनपिङको एक वफादार सहयोगी र पीएलए को वरिष्ठ कमान्डमा रहेका प्रमुख व्यक्तिको रूपमा हेरिँदै आएको थियो। उनको यस अचानक पतन हालैका दशकहरूमा शीर्ष जनरल विरुद्धको सबैभन्दा नाटकीय कदम हो। जर्नलको रिपोर्टसँगै सार्वजनिक सञ्जालमा सी विरुद्ध सैन्य कु विद्रोहको प्रयास भएको भन्दै नाटकीय दावीहरू पनि फैलिएका छन्। अन्य सञ्चार माध्यमहरूले चाङ र अर्का एक वरिष्ठ जनरललाई हिरासतमा लिएको, राष्ट्रपतिको सुरक्षा बल र सैन्य टोलीबीच झडप भएको र हजारौं सैन्य कर्मचारीहरूलाई नियन्त्रणमा राखिएको दावी गरेका छन्। यी दावीहरूलाई चिनिया अधिकारी र पश्चिमी गुप्तचर निकायहरूले पुष्टि गरेका छैनन्। एसिया सोसाइटी पोलिसी इन्स्टिच्युटको सेन्टर फर चाइना एनालाइसिसका चिनिया राजनीतिविद नील थोमसले यी गम्भीर आरोपहरूमाथि शंका व्यक्त गरेका छन्। चीनको आणविक संरचना वरपरको कडा नियन्त्रण र वरिष्ठ पीएलए जनरलहरूको व्यापक निगरानीलाई ध्यानमा राख्दै चाङले कसरी आणविक हतियारको रहस्यमा पहुँच पाए र त्यसलाई हस्तान्तरण गरे भन्ने कुरामा थोमसले प्रश्न उठाएका छन्। थोमसका अनुसार पदोन्नतिका लागि घुस लिने लगायतका भ्रष्टाचार सम्बन्धी आरोपहरू पीएलएका विगतका घटनाहरूसँग बढी मिल्दोजुल्दो देखिन्छन्। उनले चीनमा कुनै आन्तरिक ब्रिफिङहरूले सधैँ पूर्ण वा प्रमाणित सत्य नदेखाउन सक्ने र ती राजनीतिक विचारहरूद्वारा निर्देशित हुन सक्ने पनि उल्लेख गरे। वाल स्ट्रिट जर्नलले चाङमाथिको अनुसन्धान चीनको सैन्य खरिद प्रणालीभित्रको भ्रष्टाचार विरुद्धको ठूलो कारवाहीसँग जोडिएको बताएको छ। यो पूर्व रक्षा मन्त्री ली साङफूको पतनसँग पनि जोडिएको छ। उनलाई पदबाट हटाइएको थियो र कम्युनिस्ट पार्टीबाट निष्कासित गरिएको थियो। चाङको नेतृत्वमा पदोन्नति भएका अधिकारीहरू पनि अनुसन्धानको घेरामा रहेका छन्। अधिकारीहरूले यस घटनासँग सम्बन्धित व्यक्तिहरूका मोबाइल उपकरणहरू जफत गरेका छन्। यो अनुसन्धान सशस्त्र बललाई पुनः संरचना गर्ने सी जिनपिङको व्यापक अभियानका बीच भइरहेको छ। सन् 2023 देखि 50 भन्दा बढी वरिष्ठ सैन्य अधिकारी र रक्षा उद्योगका कार्यकारीहरूलाई हटाइएको वा अनुसन्धानको दायरामा राखिएको छ। त्यसले यस प्रयासको स्तर र सैन्य कमान्ड संरचनामा यसको प्रभावलाई देखाउँछ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्दा अमेरिकी सेनाले एउटा गोप्य हतियार प्रयोग गरेको खुलासा गरेका छन्। उक्त हतियारलाई उनले द डिस्कम्बोबुलेटर नाम दिएका छन्। उक्त हतियारले मदुरोका सैनिकहरूका सबै उपकरणहरूलाई निष्क्रिय पारिदिएका कारण उनीहरूले आफ्ना रुसी र चिनिया रकेटहरू समेत प्रहार गर्न नसकेको ट्रम्पले बताए। ट्रम्पले उक्त हतियारका बारेमा धेरै जानकारी दिन अनुमति नभएको बताए, तर भेनेजुएलाको राजधानी काराकसमा भएको अपरेसनका बेला यसको प्रयोगले विपक्षीको सम्पूर्ण रक्षा प्रणालीलाई काम नलाग्ने बनाइदिएको ट्रम्पको दावी छ। अमेरिकाले अपरेसन एब्सोल्युट रिजल्भ सैन्य अभियान मार्फत मदुरो र उनकी पत्नीलाई पक्राउ गरेको थियो। मदुरोलाई अहिले न्युयोर्कमा नार्को टेररिज्म र हात हतियार सम्बन्धी मुद्दा लगाइएको छ। भेनेजुएला सरकारले भने यसलाई अपहरण भन्दै कडा विरोध जनाएको छ। ट्रम्पले अमेरिकाले लागौषध तस्करहरू विरुद्धको सैन्य कारवाही जारी राख्ने घोषणा गरेका छन्। उनले यी हमलाहरू दक्षिण अमेरिकामा मात्र सीमित नभई मध्य अमेरिका र मेक्सिकोमा पनि हुन सक्ने बताए। यसै क्रममा अमेरिकाले पूर्वी प्रशान्त महासागरमा थप एक लागौषध तस्करी गर्ने जहाजमा हमला गरेको छ, जुन अहिलेसम्मको 36औं हमला हो। अहिलेसम्मका यी कारवाहीहरूमा 117 भन्दा बढीको मृत्यु भइसकेको छ। ट्रम्पले भेनेजुएलासँग जोडिएका 7वटा तेल ट्याङ्करहरू अमेरिकाले नियन्त्रणमा लिएको दावी गर्दै भने उनीहरूसँग अब तेल छैन, हामीले लिइसक्यौं। यद्यपि उनले ती ट्याङ्करहरू कहाँ राखिएका छन् भन्ने खुलाउन चाहेनन्। यसका साथै एक अन्तर्वार्तामा ट्रम्पले भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना माचाडोले दिएको नोबेल पुरस्कार आफूसँग रहेको र त्यसलाई ओभल अफिसमा कहाँ झुन्ड्याउने भन्ने सोचिरहेको बताए। उता ग्रीनल्यान्डलाई लिएर भइरहेको खिचातानी र अमेरिकाले लगाएको ट्यारिफको मारमा परेका युरोपेली देशहरूबारे रुसी राष्ट्रपतिको कार्यालयको आधिकारिक भनाई सार्वजनिक भएको छ। क्रेमलिनले युरोपेली देशहरूले आफूलाई रुसमाथिको निर्भरताबाट मुक्त गरे पनि उनीहरू अहिले अमेरिकामाथिको एउटा नयाँ निर्भरताको शिकार भएको भनेको छ। रुसले द्विपक्षीय आर्थिक सम्बन्ध बिग्रनुमा पश्चिमी प्रतिबन्धहरूलाई जिम्मेवार ठहराएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुससँग युरोपको पुरानो सम्बन्ध पारस्परिक निर्भरतामा आधारित रहेको बताएका छन्, जसमा मस्को एउटा विक्रेताका रूपमा र युरोपेली देशहरू प्रतिस्पर्धी विश्व बजारमा खरिदकर्ताका रूपमा रहेका थिए। पेस्कोभले रुसी सरकारी टेलिभिजनलाई दिएको हालैको एक अन्तर्वार्तामा भने रुसमाथिको आफ्नो क्षणिक निर्भरताबाट छुटकारा पाएपछि उनीहरू अहिले निश्चित रूपमा अमेरिकामाथि निर्भर भएका छन्। रुसमाथिको निर्भरता क्षणिक र आपसी थियो। हामी विक्रेताका रूपमा उनीहरूमाथि निर्भर थियौं र उनीहरू खरिदकर्ताका रूपमा हामीमाथि निर्भर थिए। साथै हामी कडा विश्वव्यापी प्रतिस्पर्धाको अवस्थामा काम गरिरहेका थियौं। उनले वर्तमान युरोपेली राजनीतिक नेतृत्वको आलोचना गर्दै यो स्थितिले सत्तामा रहेका राजनीतिज्ञहरूको पतन झल्काउने र यसले अन्तर्राष्ट्रिय सम्बन्धको समग्र प्रणालीलाई हानि पुर्याइरहेको बताएका छन्। युरोपेली संघकी विदेश नीति प्रमुख काजा कालासको प्रसंग निकाल्दै पेस्कोभले संवादका लागि अब खासै ठाउँ नरहेको बताए। उनले भने, न त हामी न त अमेरिकीहरू नै उनीसँग कुनै कुरामा छलफल गर्नेछौँ। अब बाँकी रहेको एउटै विकल्प भनेको उनी पदबाट नहटुन्जेल पर्खनु मात्र हो। पेस्कोभले डेनमार्क र ग्रीनल्यान्डसँग सम्बन्धित मामिलामा नेटोका महासचिव मार्क रुटेको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। उनले भने, यदि तपाईले नेटोका महासचिवको डेनमार्क र ग्रीनल्यान्डसँग के सम्बन्ध छ भनेर सोध्नुभयो भने तपाईले सायदै कुनै जवाफ पाउनुहुनेछ, कुनै सम्बन्ध छैन। अनि रुटेले कसरी डेनमार्क राष्ट्रको भाग्यको निर्णय गर्न सक्छन् भन्ने कुरा पनि अस्पष्ट छ। अहिले धेरै अनौठा कुराहरू भइरहेका छन्। ग्रीनल्यान्डको रणनीतिक महत्वबारे बोल्दै पेस्कोभले यो विश्वव्यापी सुरक्षा र स्थिरताका लागि महत्वपूर्ण रहेको बताए। उनले वासिङटनको Golden Dome missile defence system विकास गर्ने योजनालाई रुसले नजिकबाट नियाल्ने जानकारी दिए। उनले थपे, त्यो कस्तो प्रकारको डोम होला, कुन खतराहरूको सामना गर्न त्यसलाई डिजाइन गरिने होला? मलाई कुनै शङ्का छैन कि हाम्रा सैन्य अधिकारीहरूले यी योजनाहरूको नजिकबाट निगरानी र विश्लेषण गर्नेछन्। अमेरिकामा शनिबारदेखि जारी भारी हिमपातका कारण जनजीवन तहस नहस भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले राजधानी वासिङटन सहित 20 राज्यमा आपतकालीन अवस्था घोषणा गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हिमपातका कारण न्युयोर्क सहित अमेरिकाभर अहिलेसम्म 13 जनाको मृत्यु भइसकेको छ। आँधी सहितको हिमपातले अमेरिकामा झण्डै 10 लाख घर बिजुली विहीन भएका छन्। 10,000 भन्दा बढी उडान रद्द गरिएका छन् र 14,000 भन्दा बढी उडान ढिलाइ भएका छन्। अमेरिकाको राष्ट्रिय मौसम सेवाका अनुसार आँधी लगभग 3,220 किलोमिटर क्षेत्रमा फैलिएको छ, जसका कारण झण्डै 21 करोड मानिस समस्यामा परेका छन्।
यता फिलिपिन्सको दक्षिणी प्रान्त बासिलान नजिक आइतबार मध्यरातपछि एक यात्रुवाहक फेरी डुब्दा कम्तीमा 15 जनाको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएका छन्। अधिकारीहरूका अनुसार 350 भन्दा बढी मानिस सवार रहेको एमभी त्रिशा क्रिस्टिन 3 नाम गरेको फेरी दुर्घटनामा परेको हो। फेरी जाम्बोआङ्गा सहरबाट दक्षिणी सुलु स्थित जोलो टापुतर्फ जाँदै गर्दा सोमबार बिहान करिब 1:50 बजे आपतकालीन सन्देश पठाएको फिलिपिन्स कोस्टगार्डले जनाएको छ। अभिलेख अनुसार फेरीमा 332 जना यात्रु र 27 जना चालक दलका सदस्य थिए। जहाज जाम्बोआङ्गाबाट छुटेको करिब 4 घण्टापछि दुर्घटना भएको हो। कोस्टगार्डका अनुसार मौसम राम्रो भएकै समयमा फेरी बासिलान प्रान्तको बालुक बालुक टापु नजिक करिब 1 नटिकल माइल टाढा समुद्रमा डुबेको हो। हालसम्म कम्तीमा 316 जनालाई उद्धार गरिएको छ। 15 जनाको मृत्यु पुष्टि भएको छ। अरू 28 जना सम्पर्कविहीन रहेको कोस्टगार्डका कमान्डर रोमेल दुवाले एएफपी समाचार एजेन्सीलाई बताएका छन्। उद्धार कार्यका लागि कोस्टगार्डको विमान पठाइएको छ भने नौसेना र वायुसेनाले पनि आफ्ना साधन परिचालन गरेका छन्। उद्धार गरिएका र उपचार आवश्यक परेका यात्रुहरूलाई बासिलानको राजधानी इसाबेला सहरस्थित अस्पतालमा लगिएको छ। अस्पतालमा बिरामीको चाप अत्यधिक रहेको र जनशक्ति अभाव चुनौती बनेको आपतकालीन स्वास्थ्यकर्मी रोनालिन पेरेजले बताइन्। अब अफ्रिकाको खबर। दक्षिण अफ्रिकामा हालै आएको बाढीले देशकै सबैभन्दा ठूलो र विश्व प्रसिद्ध वन्यजन्तु आरक्ष क्रुगर नेसनल पार्कमा व्यापक क्षति पुर्याएको छ, जसको अनुमानित नोक्सानी करिब आधा अर्ब रान्ड, करिब 3 करोड अमेरिकी डलर रहेको छ। दक्षिण अफ्रिकाका वन, मत्स्यपालन र वातावरण मन्त्री विली अक्याम्पले व्यवस्थापकीय राजधानी केपटाउनमा आयोजित मिडिया ब्रिफिङमा यसबारे जानकारी दिएका हुन्। मन्त्रीका अनुसार जनवरी 9 मा खराब मौसम सुरु भएदेखि हालसम्म 600 भन्दा बढी कर्मचारी र पाहुनाहरूलाई सुरक्षित स्थानमा सारिएको छ। लिम्पोपो र मपुमालाङ्गा प्रान्तहरूमा भारी वर्षाका कारण आएको भीषण बाढीले धनजनको क्षति पुर्याउनुका साथै भौतिक पूर्वाधारमा व्यापक विनाश गरेको छ। अक्याम्पले निकुञ्जका सडक, पुल, कर्मचारी आवास, पर्यटकीय सुविधाहरूका साथै खानेपानी र विद्युत प्रणालीमा क्षति पुगेको र 15वटा क्याम्पहरू बन्द गरी पर्यटकीय गतिविधि स्थगित गरिएको बताए। जनवरी 9 देखि 19 को बीचमा क्रुगर नेसनल पार्कमा 24,073 जना पाहुनाहरू प्रवेश गरेका थिए, जुन गत वर्षको सोही अवधिको तुलनामा 41% कम हो। अब युक्रेनको खबर। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाबाट प्राप्त हुने सुरक्षा प्रत्याभूति सम्बन्धी सम्झौता 100% तयार भइसकेको बताएका छन्। उनले सम्झौतामा हस्ताक्षरको मिति तथा स्थान भने तय हुन मात्रै बाँकी रहेको बताएका छन्। आइतबार लिथुआनियाको राजधानी भिल्नियसमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले उक्त सम्झौता अमेरिकी कंग्रेस र युक्रेनी संसदमा अनुमोदनका लागि पठाउन कीव तयार रहेको स्पष्ट पारेका छन्। हाम्रा लागि सुरक्षा प्रत्याभूति भनेको मुख्य रूपमा अमेरिकाबाट प्राप्त हुने सुरक्षा हो। दस्तावेज पूर्ण रूपमा तयार छ। अब हामी साझेदारहरूबाट हस्ताक्षरको मिति र स्थानको पुष्टि कुर्दैछौँ, जेलेन्स्कीले भने। सन् 2027 सम्म युरोपेली संघ EU को सदस्यता प्राप्त गर्ने युक्रेनको लक्ष्यलाई जोड दिँदै उनले यसलाई आर्थिक सुरक्षाको महत्वपूर्ण प्रत्याभूतिका रूपमा व्याख्या गरे। जेलेन्स्कीका अनुसार युक्रेनको दीर्घकालीन स्थायित्व र विकासका लागि युरोपको एकीकरण अत्यन्त आवश्यक छ। यसैबीच युक्रेनी र रुसी वार्ताकारहरूबीच संयुक्त अरब इमिरेट्सको राजधानी अबुधाबीमा शुक्रबार र शनिबार वार्ता भएको थियो। वार्तामा 4 वर्षदेखि युक्रेनमा जारी रुस युद्ध अन्त्य गर्ने विषयमा वासिङटनले प्रस्ताव गरेको ढाँचामाथि छलफल गरिएको थियो। तत्काल कुनै सम्झौता हुन नसके पनि दुवै पक्ष थप संवादका लागि तयार रहेको खबर आएको छ। अर्को चरणको वार्ता आगामी आइतबार पुनः अबुधाबीमै हुने अपेक्षा गरिएको अमेरिकी अधिकारीले बताएका छन्। अमेरिकाको मेन राज्यस्थित बाङ्ग अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार साँझ एक निजी जेट विमान दुर्घटनाग्रस्त भएको छ। संघीय उड्डयन प्रशासनका अनुसार 8 जना सवार रहेको निजी जेट उडान भर्ने क्रममा दुर्घटनामा परेको हो। दुर्घटनामा परेकाहरूको अवस्था हालसम्म स्पष्ट भएको छैन। संघीय अभिलेख अनुसार उक्त विमान ह्युस्टन स्थित एक लिमिटेड लाइबिलिटी कर्पोरेसनको नाममा दर्ता रहेको छ। विमानमा 3 जना चालक दल र 5 जना यात्रु रहेको हुन सक्ने अधिकारीहरूले बताएका छन्। दुर्घटनाग्रस्त विमान बम्बार्डियर च्यालेन्जर 650 मोडलको व्यावसायिक जेट हो। बाङ्गर विमानस्थलका अनुसार स्थानीय समयअनुसार आइतबार साँझ करिब 7:45 बजे घटनास्थलमा आपतकालीन टोली खटाइएको थियो। प्राथमिक उद्धार टोलीहरू अझै घटनास्थलमै छन् र थप जानकारी उपलब्ध हुन केही घण्टा लाग्नेछ। बाङ्गर सहर र बाङ्गर अन्तर्राष्ट्रिय विमानस्थलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दुर्घटनापछि विमानस्थल आइतबार रातभरका लागि बन्द गरिएको छ। FAA र राष्ट्रिय यातायात सुरक्षा बोर्डले संयुक्त रूपमा घटनाको अनुसन्धान गर्ने जनाएका छन्। प्रारम्भिक जानकारी अनुसार विमानले टेक अफका लागि रनवे 33बाट उडान अनुमति पाएको थियो, तर त्यसको करिब 2 मिनटपछि एयर ट्राफिक कन्ट्रोलरले सबै उडान रोकिएको छ भन्दै रेडियो सन्देश दिएका थिए। त्यस लगत्तै विमान उल्टिएको अवस्थामा छ भन्ने सूचना पनि प्रसारण गरिएको थियो। दुर्घटनाको समयमा उत्तरपूर्वी अमेरिकामा ठूलो हिम आँधी सक्रिय थियो। मेन राज्यमा तापक्रम 0 भन्दा तल झरेको, हल्का हिमपात भइरहेको र दृश्यता अत्यन्तै कम रहेको बताइएको छ। टेक अफ अघि पाइलट र कन्ट्रोलर बीच डिआइसिङ र कमजोर दृश्यताबारे भएको कुराकानी अडियो रेकर्डमा सुन्न सकिन्छ। अब चीन र जापान बीचको बढ्दो तनावको असर पाण्डामा परेको खबर। जापानको टोकियोस्थित उएनो चिडियाखानामा रहेका अन्तिम दुई जुम्ल्याहा पाण्डा साओ साओ र लेई लेईलाई यही जनवरी 27मा चीन फर्काइँदैछ। यी पाण्डामाथि चीनको स्वामित्व छ। आइतबार चिडियाखानामा उनीहरूलाई अन्तिम पटक सार्वजनिक रूपमा देखाइयो। हजारौं मानिस अन्तिम पल्ट पाण्डा हेर्न पुगेका थिए। भीडका कारण चिडियाखाना प्रशासनले प्रत्येक आगन्तुकलाई मात्र 1 मिनटको समय दिएको थियो। मानिस पाण्डाका खेलौना बोकेर पुगेका थिए। कतिपयले टिकट नपाए पनि विदाईको साक्षी बन्न चिडियाखाना बाहिरै जम्मा भएका थिए। यी दुई फर्किएपछि जापान 50 वर्षमा पहिलो पटक पाण्डा रहित बन्नेछ। यो विदाईको मुख्य कारण जापान र चीन बीचको बिग्रदो सम्बन्धलाई मानिएको छ। हालैका महिनामा टोकियो र बेजिङ बीच तनाव बढेको छ। जापानी प्रधानमन्त्री सनाए ताकाइचीले ताइवानमाथि चीनको कुनै पनि सैन्य कारवाहीमा आफूहरूले हस्तक्षेप गर्न सक्ने बताएकी थिइन्। त्यसपछि चीन आक्रोशित बनेको छ। टोकियो महानगर सरकारले नयाँ पाण्डा पठाउन अनुरोध गरे पनि चीनले हाललाई त्यस्तो योजना नरहेको स्पष्ट पारेको छ। चीनको सरकारी अखबार बेजिङ डेलीले चेतावनी दिँदै तनाव कायमै रहे भविष्यमा जापानमा पाण्डा नदेखिने जनाएको छ। चीनले सन् 1972मा पहिलो पटक जापानलाई पाण्डा उपहार दिएको थियो। त्यो दुई देशबीचको कूटनीतिक सम्बन्ध सुधारको प्रतीक थियो। सन् 1980को दशकपछि चीनले पाण्डा उपहारको सट्टा भाडामा दिने प्रणाली सुरु गर्यो। साओ साओ र लेई लेईको जन्म 2021मा जापानमै भएको हो, तर सम्झौता अनुसार विदेशमा जन्मिएका पाण्डाका बच्चामाथि चीनकै स्वामित्व रहन्छ। पाण्डा जापानका निम्ति भावनात्मक मात्र नभई ठूलो आर्थिक स्रोत पनि हुन्। उएनो क्षेत्रका होटल, रेस्टुरेन्ट र पसल पाण्डाकै कारण चल्ने गर्छन्। कान्साई विश्वविद्यालयका प्राध्यापक कात्सुहिरो मियामोतोका अनुसार पाण्डा नहुँदा जापानलाई वार्षिक करोडौं आर्थिक नोक्सानी हुन सक्छ। सन् 2008मा पाण्डा लिङलिङको मृत्यु हुँदा चिडियाखाना आउने मानिसको संख्या 60 वर्ष यताकै न्यून बिन्दुमा झरेको थियो। अब लागौं फिनल्यान्डतर्फ। त्यहाँका वैज्ञानिकहरूले तार बिना हावामा बिजुली प्रवाह गर्न सफल भएका छन्। हेलसिन्की विश्वविद्यालय र ओउल विश्वविद्यालयको संयुक्त अनुसन्धान टोलीले तारको प्रयोग नगरी हावा मार्फत नै बिजुली प्रवाह गर्न सफल भएको अमेरिकी सञ्चार माध्यम टाइम म्यागजिनले जनाएको छ। वैज्ञानिकहरूले अल्ट्रासोनिक ध्वनि तरङ्ग, लेजर र रेडियो फ्रिक्वेन्सी प्रविधिको संयोजनबाट यो उपलब्धि हासिल गरेका हुन्। यस प्रविधिमा उच्च तीव्रताका ध्वनि तरङ्गले हावामा अदृश्य मार्ग निर्माण गर्छन्, जसलाई एकस्टिक वायर भनिन्छ। यी मार्ग मार्फत विद्युतीय झिल्काहरू कुनै भौतिक सम्पर्क बिना नै सुरक्षित रूपमा प्रवाह हुन्छन्। यो प्रयोग प्रारम्भिक चरणमा रहे पनि यसले भविष्यमा घर, उद्योग र इलेक्ट्रोनिक उपकरणहरूको स्वरूप नै परिवर्तन गर्ने सम्भावना देखाएको छ। यो प्रविधि व्यवहारिक रूपमा विस्तार हुन सक्यो भने बिजुलीको प्रवाहका लागि प्लग, तार र परम्परागत विद्युतीय जडानको आवश्यकता नै अन्त्य हुन सक्ने वैज्ञानिकहरूको विश्वास छ। तर यस प्रविधिको व्यावसायिक उपयोग गर्न अझै धेरै चुनौतीहरू पार गर्नुपर्नेछ। ऊर्जा प्रवाहको दूरी र क्षमता बढाउनु, सुरक्षा सुनिश्चित गर्नु र लागत घटाउनु प्रमुख चुनौती हुन्। वायरलेस बिजुली प्रवाहले तार र केबलको जटिलता अन्त्य गर्ने, विद्युतीय दुर्घटनाको जोखिम घटाउने र स्थापना खर्च कम गर्ने सम्भावना छ। विशेष गरी चिकित्सा क्षेत्र, औद्योगिक स्वचालन र दुर्गम क्षेत्रमा रहेका उपकरणहरूका लागि यो प्रविधि अत्यन्त उपयोगी साबित हुन सक्ने विज्ञहरू बताउँछन्। अब इरानको खबर। अमेरिकी आक्रमणको खतरा देखेर इरानका सर्वोच्च नेता आयतोला अली खामेनी राजधानी तेहरानको एउटा बंकरमा सरेको खबरहरू आइरहेका छन्। इरानी सञ्चार माध्यमहरूका रिपोर्ट अनुसार यो बंकर युद्धकालीन सुरक्षाका लागि पूर्ण रूपमा किल्ले जस्तै तयार पारिएको छ। खामेनीका तेस्रा छोरा मसुद खामेनीले अहिले उनका कार्यालयको दैनिक काम कारवाही सम्हालेका छन् र इरानका उच्च अधिकारीहरूसँग निरन्तर सम्पर्कमा छन्। केही दिनअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई चेतावनी दिँदै अमेरिकी नौसेनाको आर्मडा युद्धपोत मध्यपूर्वतर्फ अघि बढिरहेको बताएका थिए। यो युद्धपोतहरूलाई आवश्यक परे इरानमाथि कारवाही गर्न क्षेत्र नजिक तैनात गरिएको बताइएको छ। अमेरिकी नौसेना अधिकारीहरूले विमानवाहक पोत अब्राहम लिङ्कन र धेरै गाइडेड मिसाइल विध्वंसक मिसाइलहरू हाल हिन्द महासागरमा रहेको र चाँडै मध्यपूर्व पुग्ने बताएका थिए। यससँगै अतिरिक्त हवाई रक्षा प्रणालीहरू पनि तैनात गरिँदैछन्, सम्भवतः अमेरिकी र इजरायली हवाई अड्डाहरूको सुरक्षाका लागि।
अमेरिकी यस कदममा इरानका रेभोल्युसनरी गार्डका कमान्डर जनरल मोहम्मद पाकपुरले इरानी सेनाहरू पहिलेभन्दा कति बढी तयार रहेको र सर्वोच्च नेताको आदेशको पर्खाइमा रहेको बताए। एक वरिष्ठ इरानी अधिकारीले कुनै पनि आक्रमणलाई पूर्ण युद्ध ठानिने र इरानले सबैभन्दा कडा ढंगले जवाफ दिने बताए। सैन्य तनावबीच इरानमा आन्तरिक अशान्ति बढ्दै गएको छ। आर्थिक संकट र रियालको मूल्य घट्दै जाँदा डिसेम्बर अन्त्यमा सुरु भएका विरोध प्रदर्शनहरू सम्पूर्ण देशमा फैलिएका छन्। सुरक्षा बलहरूले व्यापक कारवाही गरे र इन्टरनेट सेवा बन्द गरे। अमेरिकामा रहेको मानव अधिकार समाचार संस्थाले कम्तीमा 5002 जनाको मृत्यु भएको बताए, जसमध्ये 43 बालबालिका र 40 सामान्य नागरिक छन्। करिब 26,541 जनालाई गिरफ्तार गरिएको छ। यता अफगानिस्तानमा विगत केही दिनदेखि जारी भारी हिमपात र वर्षाका कारण ठूलो जनधनको क्षति भएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार प्राकृतिक विपत्तिमा परी कम्तीमा 61 जनाले ज्यान गुमाएका छन् भने 110 जना घाइते भएका छन्। यस प्रकोपले अफगानिस्तानका विभिन्न क्षेत्रमा 458 घरहरू पूर्ण वा आंशिक रूपमा ध्वस्त पारेको छ। प्राधिकरणले यो तथ्याङ्क प्रारम्भिक भएको र हाल विभिन्न स्थानमा सर्वेक्षण तथा मूल्याङ्कन जारी रहेकाले मृतक र घाइतेको संख्या बढ्न सक्ने बताएको छ। विगत 3 दिनदेखि जारी अत्यधिक चिसो र हिमपातका कारण राजधानी काबुललाई अन्य प्रान्तहरूसँग जोड्ने मुख्य राजमार्गहरू समेत अवरुद्ध भएका छन्। मंगोलियामा पनि करिब 90% भूभाग 45 सेन्टिमिटरसम्म बाक्लो हिउँले ढाकिएको त्यहाँको राष्ट्रिय मौसम तथा वातावरणीय अनुगमन निकायले जनाएको छ। मंगोलियाका 21 मध्ये कम्तीमा 9वटा प्रान्तले जुद मस्कम भनिने चरम जाडोको सामना गरिरहेका छन् भने अन्य 16 प्रान्तहरू पनि जुद जस्तै अवस्थाको नजिक पुगेका छन्। जुद एउटा मंगोलियाली शब्द हो जसले जमिन जमेको वा हिउँले ढाकिएको कारण ठूलो संख्यामा पशु चौपाया मर्ने गरी हुने अत्यधिक चिसो जाडोलाई बुझाउँछ। मंगोलिया आफ्नो कठोर महाद्वीपीय जलवायुका लागि परिचित छ, जहाँ लामो समयसम्म कठ्याङ्ग्रिदो जाडो र छोटो गर्मी हुने गर्दछ। वर्ल्ड न्युजमा मंगोलियाकै फरक प्रसंग। पर्यटन प्रवर्धन गर्न र ऊँट संस्कृतिलाई आगामी पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले मंगोलियाको दक्षिणी प्रान्त दुदगोवीमा ऊँट महोत्सव आयोजना गरिएको छ। मंगोलियाली राष्ट्रपति उखना खुरेलसुखको संरक्षणमा संस्कृति, खेलकुद, पर्यटन र युवा मन्त्रालय, खाद्य कृषि तथा हल्का उद्योग मन्त्रालय र प्रादेशिक गभर्नरको कार्यालयद्वारा यो महोत्सव आयोजना गरिएको हो। यस फिरन्ते देशका सयौं ऊँट गोठालाहरू र ऊँटहरूले प्रादेशिक राजधानी मण्डलकोवीमा आयोजित दुई दिने महोत्सवमा सहभागिता जनाएका थिए। महोत्सवमा ऊँट दौड, ऊँट पोलो, ऊँट परेड, ऊँट रिले दौड र ऊँटजन्य उत्पादनहरूको प्रदर्शनी समावेश गरिएको छ। पशुधन गणना अनुसार सन् 2025मा मंगोलियामा ऊँटको संख्या 5,01,000 भन्दा बढी पुगेको छ। दुन्दगोवी यस एसियाली देशको दक्षिणमा राजधानी उलान बाटोरबाट करिब 240 किलोमिटर टाढा अवस्थित छ। अब शेख हसिनाका कारण भारत र बंगलादेशबीच फेरि तनाव चुलिएको प्रसंग। बंगलादेशले आइतबार भारतले पूर्व प्रधानमन्त्री शेख हसिनालाई नयाँ दिल्लीमा सार्वजनिक सम्बोधन गर्न अनुमति दिएकोमा आफू आश्चर्यचकित र स्तब्ध भएको बताएको छ। बंगलादेशमा गत वर्ष विद्यार्थीको नेतृत्वमा भएको विद्रोहले उत्कर्ष रूप लिएपछि प्रधानमन्त्रीको कार्यालयमा आक्रमण गर्न अघि बढेपछि पूर्व प्रधानमन्त्री हसिनाले निकटस्थ केही सदस्यसहित सेनाको सहयोगमा हेलिकप्टर मार्फत भारतमा शरण लिन पुगेकी थिइन्। सन् 2024 अगस्तमा आफ्नो 15 वर्षे शासन अन्त्य गरेपछि 78 वर्षीय हसिना छिमेकी देश भारततर्फ भागेकी थिइन्। उनले शुक्रबार खचाखच भरिएको प्रेस क्लबमा अडियो सम्बोधन गर्दै पहिलो पटक सार्वजनिक मन्तव्य दिएकी हुन्। ढाका स्थित एक अदालतले उनलाई नोभेम्बरमा उनको अनुपस्थितिमा ज्यान मार्न आदेश जारी गरेको र अत्याचार रोक्न अकर्मण्यताको सजाय सुनाएको थियो। ढाकाको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बंगलादेशले आम हत्याको लागि दोषी ठहर गरिसकेका पूर्व प्रधानमन्त्री हसिनालाई भारतीय राजधानीमा खुलेआम घृणा फैलाउने भाषण गर्न दिनु बंगलादेशका जनता र सरकारको स्पष्ट अपमान हो। यसबाट बंगलादेशको सरकार र जनता आश्चर्यचकित र स्तब्ध भएका छन्, विज्ञप्तिमा भनिएको छ। हसिनालाई भारतीय भूमिमा सम्बोधन गर्न दिनुले खतरनाक नजिर स्थापित गर्ने र यसले दुई पक्ष सम्बन्धलाई गम्भीर रूपमा बिगार्न सक्ने विज्ञप्तिमा उल्लेख छ। राजनीतिक उथलपुथलपछि पहिलो पटक नयाँ सरकारको नेतृत्व छान्न बंगलादेशका मतदाताले फेब्रुअरी 12 मा मतदान गर्दैछन्। हसिनाले शुक्रबारको आफ्नो अडियो सम्बोधनमा अन्तरिम नेता मोहम्मद युनुसको नेतृत्वमा बंगलादेशले कहिल्यै पनि स्वतन्त्र र निष्पक्ष निर्वाचन अनुभव नगर्ने बताएका थिइन्। प्रत्यक्ष प्रसारण गरिएको सम्बोधनलाई प्रत्यक्ष रूपमा नै 1 लाख भन्दा बढी मानिसहरूले हेरेका थिए भने पछि यसलाई विभिन्न सामाजिक सञ्जाल मार्फत थप व्यापक बनाइएको थियो। बंगलादेशले हसिनालाई सुपुर्दगी गर्न भारतसँग आग्रह गरेको छ, तर नयाँ दिल्लीले भने यस अनुरोधबारे कुनै टिप्पणी गरेको छैन। हसिनालाई भारतले विगतमा गरेको समर्थनले उनलाई सत्ताच्युत गरे यता दुई दक्षिण एसियाली छिमेकीहरू बीचको सम्बन्ध चिसिएको छ।
उता भेनेजुएलाका अधिकारीहरूले 100 भन्दा बढी राजनीतिक बन्दीलाई रिहा गरेको छ। काराकस स्थित मानवाधिकार समूह फोरो पेनालका अनुसार आइतबार मात्रै कम्तीमा 104 जनालाई जेल मुक्त गरिएको हो। रिहा हुनेमा आफ्नै एक वकिल केनेडी टेजेडा र सञ्चारशास्त्रका विद्यार्थी हुआन फ्रान्सिस्को अल्भाराडो पनि रहेको फेरो पेनालले जनाएको छ। मानवाधिकार रक्षाकर्मी समेत रहेका टेजेडा सन् 2024 को अगस्त 2 मा काराबोबो राज्यको एक हिरासत केन्द्रमा राजनीतिक बन्दीहरूलाई कानूनी सहयोग गर्न पुगेपछि बेपत्ता भएका थिए। त्यसयता उनी टोकोरोन जेलमा थुनामा रहेको बताइएको थियो। अन्य बन्दीहरूको रिहाई अझै प्रमाणीकरणको प्रक्रियामा रहेको र सरकारले औपचारिक सूची सार्वजनिक गरे अझ राम्रो हुने पेनालको भनाइ छ। हाल सार्वजनिक भएको संख्या अन्तिम नभएको र आगामी दिनमा थप बन्दीहरू रिहा हुन सक्ने बताइएको छ। यसैबीच भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले हालै सञ्चार माध्यमसँगको पहिलो सम्बोधनमा निकोलस मदुरोको शासनकालमा थुनामा परेका कैदीहरू रिहा गर्ने प्रतिबद्धता जनाएकी थिइन्। सयौं बन्दीको रिहाईलाई उनले नयाँ राजनीतिक चरणको सुरुवात भन्दै यसले राजनीतिक तथा वैचारिक विविधतालाई स्थान दिने दावी समेत गरेकी थिइन्। भेनेजुएला सरकारले पछिल्ला हप्ताहरूमा 600 भन्दा बढी बन्दी रिहा गरिएको घोषणा गरिसकेको छ। तीमध्ये विपक्षी नेता एडमुन्डो गोन्जालेजका ज्वाइँ राफेल तुदारेस ब्राचो पनि छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।